Hello guys, welcome to my life. आज म पहिलोचोटि होइन, दोस्रोचोटि आफ्नो ब्लग बनाउन जाँदैछु। पहिलोचोटि त मैले गीत गाएको थिएँ, गिटार बजाएर। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। र आज म उलिस जाँदैछु। घरमा बस्दा बस्दा बोर भएँ कि, अनि अब यसो घुम्न जाऊँ भनेर अनि जान लागेको। हजुरहरूले यसरी नै मलाई साथ दिनुहोला है, सबैजनाले मलाई धेरै माया गरिदिनु होला। म भर्खरै नेपालबाट युके आएको छु होइन, धेरै भएको छैन म आएको, 2 महिना भयो। अनि मैले फर्स्टचोटि हो यसरी भ्लग बनाएको। एउटा बनाउनु पर्छ भन्ने खालको फिल आएर मैले बनाउन खोजेको हो। होप तपाईँहरूलाई राम्रो लाग्छ र मलाई यसरी सधैँ माया गरेर साथ दिनुहुन्छ भन्ने म एकदमै खुसी व्यक्त गर्दै हजुरहरूलाई यो मेरो सेकेन्ड भिडियो हो। त्यस पछाडि अझै राम्रो हजुरहरूले माया गरिदिनु, साथ दिनुभयो भने म अझै राम्रो राम्रो बनाउँदै जानेछु। युकेको कन्डिसनको कुरै नगरौँ, लाइक कतिखेर पानी पर्छ, वेदर एकैछिनमा चेन्ज के, कतिखेर घाम लाग्छ, कतिखेर के हुन्छ कि थाहा हुँदैन। सो प्रोपरली युके बस्नु, नेपालबाट आउन लाग्नु भएको छ भने युकेको लागि हजुरहरूले लुगा चाहिँ सबै किसिमको ल्याउनु होला है। एकदमै त्यो राम्रो रमाइलो छ, म एकदम इन्जोय गर्दैछु युके आएर, एकदमै मन परिरहेछ मलाई यहाँ धेरै, भने जस्तो सोचे जस्तो छ है। त्यही हो, अलिकति स्ट्रगल गर्नुपर्छ, काम भेट्न चाहिँ अलिकति गाह्रो छ, बट ट्राई गर भने भेटिन्छ काम नि। अब म उलिज चाहिँ गइरहेको छु, अलिकति सामानहरू हेर्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। होप हजुरहरूले मलाई सधैँ हेरिरहनु हुनेछ। ओके गाइज, म उलिज आइपुगेँ। अब म प्राइमार्क जान्छु, त्यहीबाट अनि सामानहरू अलिअलि किन्ने भनेर। उलिज है यो चाहिँ युकेको। रमाइलो छ वेदर आजको, त्यस एकदमै रमाइलो लागिरहेछ मलाई, हावा सरर चलिरहेछ अनि जस आनन्द छ सबै कुरा। अब हेरौँ कस्तो हुन्छ, सपिङ गर्छु, मन पऱ्यो भने किन्ने, नभए नकिन्ने। भर्सक राम्रै होस्, मलाई मन परोस्, नभए चाहिँ अनलाइन नै मगाउँछु, यहाँ पनि मन परेन भने भन्ने सोचिरहेको छु, हेरौँ है। यो चाहिँ उलिज है गाइज। अनि को को हेरिरहनु भएको छ युकेबाटै भनेर पनि कमेन्ट गरिदिनु होला है। के यहाँ चाहिँ बनाउँदैछन्, लाइक अब यो कहिले बनाइसक्ने होइन नि, यताउता सबैतिर बनाउने तयारी भइरहेछ। मान्छे त यहाँ कति हिँड्छन् हिँड्छन्, लाइक राति पनि बिहान पनि हिँडे होइन कि सुत्दैनन्। म त छक्क पर्छु देखेर कि, कहिलेकाहीँ काममा गएको हुन्छु नि त, अनि राति छुट्टी हुन्छ मेरो, घर फर्किने बेलामा हेर्दा कतिजना मान्छेहरू लाइक कति हुन्छ क्या, गाडीमा पनि चलिरहेको हुन्छ, ट्रेनमा त्यस्तै हुन्छ। अनि म छक्क पर्छु क्या देखेर, कसरी चाहिँ मान्छेहरू नसुतिकन होइन हिँड्न सक्छन् राति बिहान दिउँसो जतिखेर पनि हिँड्या छ हिँड्या छ। म त सक्दिनँ गाइज, भन्दा नि अहिले त सक्न थालेको छु, बिस्तारै बानी भइरहेछ मेरो पनि युकेमा बस्न थालेको। अनि यो चाहिँ हेर्नु न कस्तो राम्रो राम्रो पसल छ है यहाँ। म त नेपाल जस्तो लाग्छ घरिघरि कुनै कुनै ठाउँ के, नेपालमै आए जस्तै। थाहा छ युकेमा पनि खेतहरू जस्तो खालको पार्कहरू छ है। अनि अब हेरौँ प्राइमार्क जान्छु, लुगा कस्तो छ हेरौँ। मेरो फोन चाहिँ मैले पनि फोन किने हो नि त, नआइकन स्यालेरीले। अनि आइफोन 15 नै किनेको छु, यतैबाट किनेको, उलिजबाट किनेको मैले। राम्रो छ, तपाईँहरू पनि आएर किन्नु होला यता बस्नुहुन्छ भने अरे कि। कस्तो हावा कुरा गर्छु म, के गर्नु, सुरु सुरु हो। ओके, म अब प्राइमार्क गएपछि अनि तपाईँहरूलाई देखाउँछु नि है लुगाहरू मनपर्छ मन पर्दैन। हामी आइसल्यान्ड भर्खरै कट्यौँ उलिजको, अनि अब म पुग्न पुग्न लागिसकेको छु है। एकदमै खुसी लाग्यो नि यहाँ कहिले बनाउने हो पनि, तर नेपाल जस्तो रहँदैन। एटलिस्ट नेपालभन्दा छिटै नै यहाँ त रेडी भइहाल्छ। नेपालमा पो हो त आज सुरु गरेका छन्, 6 वर्ष 7 वर्ष लगाइदिने। युकेमा त त्यस्तो हुँदैन, काम पनि भइरहन्छ, यताउता पनि भइरहन्छ, होइन, छिटै सकिन्छ। यहाँनिर गाइज कुरा के भनौँ, ट्रेनहरू पनि अन्डरग्राउन्ड क्या, कति कति मुनिबाट ट्रेन कुदिरहेको हुन्छ। लाइक म आइपुग्न आँटेँ है, म लुगा किन्ने ठाउँ पुग्न आँटिसकेँ guys, Primark. Let's go and see.
How's Luna? Is she okay?
Guys, म प्राइमार्क आइसकेँ। कस्तो छ हौ खोइ, मलाई कस्तो कस्तो लागिरहेछ लुगाहरू पनि। कुन किनौँ के किनौँ भइरहेछ गाइज मलाई। हेरौँ, होप कुनै एउटा मन पर्ला है। टी सर्टहरू त सिम्पल सिम्पलमा राम्रो के, फेरि कस्तो दामी खालको। 5 पाउन्ड अरे गाइज यसको। राम्रो त राम्रो छ है। हेर्नु न, ठुलो छ गाइज। यो चाहिँ म है। बच्चाहरू पनि यस्तै राम्रो छ। प्राइमार्कको ड्रेस भने ड्रेस हेर्नु त है, कस्तो दामी सुज बच्चाको त, I mean सानो बच्चा टाइपमै को हो। हेर्नु वा कति क्युट, यो त मेरो बदाला हुन्थ्यो होला हौ। धेरै याद आउँछ घरको। गाइज, मैले सामान किनेँ प्राइमार्कबाट। ट्यान। अब म घरमा गएर देखाउँछु के रहेछ है तपाईँहरूलाई। ठिकै लाग्यो, 1 रुपियाँ 2 रुपियाँमा सामान आउँछ कि यहाँनिर, के भन्नु गाइज। बट मलाई मन पऱ्यो, एउटा सानो टी सर्ट हेरिरहेको छु। होप तपाईँहरूलाई नै राम्रो लाग्छ। म घरमा गएर हजुरलाई देखाउँछु। Bye bye. म घर आएँ गाइज। ट्यान। अब मैले ल्याएको लुगा देखाउँछु है, के चाहिँ रहेछ। प्राइमार्कबाट लुगा ल्याएको। हुन त मैले धेरै कुरा ल्याइनँ, त्यसै एउटा दुइटा मात्र तत्कालको लागि। कस्तो छ यो? होप राम्रो छ। अनि एउटा इनर जस्तो ल्याएको छु। जम्मा दुई थोक ल्याएको छु होइन, मलाई यही अहिले मन पऱ्यो। अब फेरि फेरि गएर किनौँला न। Thank you. यसरी मलाई धेरै माया गरिदिनु होला सबैजनाले। म फेरि नेक्स्ट भिडियो बनाएर छिटै हाल्नेछु।